अमेरिका र वेस्ट इन्डिजमा जारी रहेको टी20 विश्वकप 2024 का सुपर 8 का खेलहरू सकिएका छन्। यो खेलहरू सकिएसँगै सेमिफाइनल पुग्ने टोलीहरूको पनि टुङ्गो लागेको छ। यसपालिको विश्वकप विजेताको रूपमा हेरिएको अस्ट्रेलिया भने सुपर 8बाट सेमिफाइनल पुग्न नपाई घर फर्किन बाध्य भएको छ। आज भएको अफगानिस्तान र बङ्गलादेश विरुद्धको खेलमा आज अफगानिस्तानले डिएल मेथडबाट जित हात पारेपछि निकै सनसनी फैलिएको छ। अफगानिस्तानका केही खेलाडीहरूले डिएलएस मेथडबाट आफूले जित हासिल गर्नको लागि केही नाटक गरेको पनि आरोप लाग्ने गरेको छ। आजको यो भिडियोमा हामी यो सबै कुराको जानकारी तपाईहरूलाई दिनेछौँ। त्योभन्दा अगाडि तपाईहरूले हाम्रो युट्युब च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानल सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। अब लागौँ आजको खबरतर्फ। अमेरिका र वेस्ट इन्डिजमा जारी रहेको टी20 विश्वकपको सेमिफाइनल समीकरण पूरा हुँदा एउटा ठूलो उलटपुलट नतिजा आएको छ। विश्वकपको दावेदार अस्ट्रेलियालाई बाहिर धकेल्दै अफगानिस्तानले सेमिफाइनलमा स्थान बनाएको छ। आज भएको रोमाञ्चक खेलमा अफगानिस्तानले बङ्गलादेशलाई 8 रनले पराजित गरेको छ। वर्षाले प्रभावित बनेको खेलमा नाटकीय मोडहरू आएका थिए। अस्ट्रेलिया, बङ्गलादेश र अफगानिस्तान तीनवटै टिम सेमिफाइनलको दौडमा थिए। अस्ट्रेलिया अफगानिस्तानको पराजय चाहिरहेको थियो। बङ्गलादेश ठूलो अन्तरको जितको खोजीमा थियो। अफगानिस्तानलाई पनि अनिवार्य जित आवश्यक रहेको थियो। 11.4 ओभरमा वर्षाले खेल बिथोलिएपछि लक्ष्य परिमार्जन गरिएसँगै बङ्गलादेशको चुनौती समाप्त भयो। त्यसपछि बङ्गलादेशले मानव अस्ट्रेलियालाई सेमिफाइनलमा पुर्याउन खेलिरहेको थियो, तर यसमा पनि ऊ चुक्यो। खेलमा निर्णायक ट्विस्ट ल्याउने काम भने अफगानिस्तानका कप्तान राशिद खानले गरेका थिए। 10 ओभरसम्म खेलमा बङ्गलादेशको हातमाथि थियो। बङ्गलादेशलाई जितका लागि 10 ओभरमा 39 रन चाहिएको थियो भने हातमा 5 विकेट बाँकी थिए। 11औं ओभरमा रसिदले आफूलाई बलिङमा उतारे। यही ओभर नै खेलको टर्निङ पोइन्ट बन्यो। पहिलो 4 बलमा 3 रन खर्चेका रसिदले त्यसपछिका 2 बलमा लगातार विकेट लिए। 7 विकेट गुमाएपछि बङ्गलादेश सङ्कटमा परेको थियो। अन्तिम 2 ओभरमा बङ्गलादेशलाई जितका लागि 12 रन चाहिएको थियो, तर 2 विकेट मात्र हातमा थिए। 18औं ओभरमा नवीन उल हकले लगातार 2 विकेट लिँदै अफगानिस्तानलाई ऐतिहासिक जित दिलाए। अफगानिस्तान विश्वकपको सेमिफाइनलमा पहिलो पटक पुगेको छ। त्यसैगरी वर्षा र डिएलको दबावमा रहेको अफगानिस्तानका नैबीले नाटक नै गरेका थिए त भनेर विभिन्न टीका टिप्पणीहरू पनि उठिराखेका छन्। पानी छिट्याउन सुरु गर्दै थियो। बाहिरबाट अफगानिस्तानका प्रशिक्षक जोनाथन ट्रट बाहिरबाट सङ्केत गर्दै थिए, बिस्तारै खेल। यो अवस्थामा अफगानिस्तान डकवर्थ लुइस डिएलमा 2 रनले अगाडि थियो। वर्षाका कारण खेल रद्द भइहाले जित्न सकिने विश्वास ट्रोटको थियो। टी20 विश्वकपको सेमिफाइनल पुग्न गतिलो अवसर ट्रोटले बुझेका थिए। लगत्तै 12औं ओभरको 5औं बल फ्याँक्न नुर अहमद के दौडिएका मात्र थिए। स्लिपमा फिल्डिङ गरिरहेका गुलबादिन नैब खुट्टा समात्दै लडे। त्यसपछि अम्पायरले नै वर्षाको कारण खेल रोके। नैब सहकर्मीको काँधमा समातेर बाहिर निस्किए। उनी निस्किरहँदा ब्याटिङ गरिरहेका बङ्गलादेशका लिटन दासले नैबले नाटक गरिरहेको सङ्केत गर्दै अफगानी खेलाडीसँग बोल्ने क्रममा अभिनय गरेका थिए। डिएलमा अफगानिस्तान अगाडि भएको र वर्षा सुरु हुन लागेको बुझेर नैबले अभिनय गरेको हुन सक्ने सङ्केत कमेन्टेटरले पनि गरिरहेका थिए। केही बेरमै खेल सुरु भयो। निकै घाइते जस्तो देखिएर मैदानबाट निस्किएका नैब 13औं ओभरमा फिल्डिङमा फर्किए। नैब खेलमा फर्किएको देखेर कमेन्टेटरले आश्चर्य व्यक्त गरे। अझ 15औं ओभरमा त उनी बलिङमै आए। उनले दोस्रो बलमै विकेट पनि लिएका थिए। वर्षाले खेल प्रभावित हुन र रोकिन सक्ने सम्भावनाबीच बङ्गलादेश र अफगानिस्तान दुवै डिएलको दबावमा थिए। बङ्गलादेशमाथि रोमाञ्चक 8 रनको जित हात पारेर अफगानिस्तान पहिलो पटक विश्वकपको सेमिफाइनलमा पुगेको छ। अफगानिस्तानको जितले अस्ट्रेलिया सुपर 8बाटै बाहिरिएको छ। अफगानिस्तानका कप्तान रसिद खानले नैबको खुट्टामा क्र्याम्प आएकाले उनी लड्न पुगेको बताएका थिए। दर्शकवृन्द, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। यो भिडियो मन परेमा लाइक, सेयर अनि हाम्रो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनुहोला। हामी यस्तै खबरको साथमा अर्को भिडियोमा फेरि उपस्थित हुनेछौँ।